विशेष गरी अहिले वैशाखमा लाग्ने मेलामा एउटा सिरुवा पर्वमा थान मेला लाग्छ भने आज हामीले दुर्गा माताको पूजा अर्चना, स्तुति, भक्ति गान गरेर आज भक्तिभावपूर्वक दुर्गा माताको पूजा अर्चना गर्यौँ। यो एउटा शक्तिपीठ पनि हो। माता दुर्गाको शक्तिपीठमा यहाँ देख्नुभएको छ हजारौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू आइरहनु भएको छ। यहाँ पूजा अर्चना गर्दा आफ्नो मनोकामना चाहिँ पुरा हुने चाहिँ एउटा शास्त्रीय र एउटा किंवदन्ती पनि छ र स्थानीयहरूको भनाइ पनि छ, अग्रजहरूको चाहिँ। यहाँ आएर जसले पूजा अर्चना गर्छ आफ्नो सन्तान नहुनेलाई निसन्तानहरूले सन्तान प्राप्त गर्ने, सुख समृद्धि प्राप्त गर्ने, अकालमा मृत्यु नहुने र चाहिँ मोक्ष प्राप्त गर्ने एउटा उद्देश्यका साथ यहाँ दुर्गा माताको भक्तिभाव गर्छन्। यो एउटा शक्तिपीठ हो र यहाँ आउँदा त्यसै पनि आनन्द एउटा एक किसिमको चाहिँ मनभित्र चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो नराम्रो भावना छ भने भक्तिभाव गरिसकेपछि त्यो कुचेष्टा कुभावना पनि हराएर जान्छन् र आनन्दमय ठाउँ पनि हो र यो एउटा शक्तिपीठ पनि हो। राज्यले यसलाई संरक्षण गर्नुपर्छ र यहाँ देखिरहनु भएको छ स्वतःस्फूर्त यो न कुनै आयोजक छ, न कुनै कोही छ, न कुनै चाहिँ समिति छ, स्वतःस्फूर्त हजारौँको सङ्ख्यामा यहाँ आउनु भनेको चाहिँ माताको चाहिँ माताले बोलाउनु भएको हामीलाई यो आफैमा एउटा शक्तिको एउटा केन्द्र पनि हो, शक्तिको स्रोत पनि हो। त्यसैले दुर्गा माता को चाहिँ भक्तिभाव गर्दाखेरि त्यसै पनि हामीले मनोकामना पुरा हुन्छ भन्ने शास्त्रीय भनाइ छ। त्यो अनुसार म पनि आउने सौभाग्य मैले प्राप्त गरेँ र मेरो लागि पनि सौभाग्य कुरा हो। र माताले सम्पूर्ण चाहिँ लोकको जगतको सबैको भलो होस्, सबैमा चाहिँ सद्बुद्धि आओस्, लोक कल्याण जगत कल्याण होस्। र मेरो एउटा अभियान पनि छ, वैदिक सनातन हिन्दू राष्ट्रको अभियान छ र शाकाहारी अभियान पनि छ। मेरो सबै युवाहरूलाई शाकाहारी बनाउने, शाकाहारी जीवन बाँच्नुपर्छ भन्ने मेरो अभियान छ। सँगसँगै आज माताले सबै अभियान सँगसँगै सबैको कल्याण होस्, विश्व शान्तिको कामना गर्न चाहन्छु। देशमा सुख शान्ति समृद्धि छाओस्, सबैमा प्रेम रहोस्, आत्मीय भावना रहोस्, रिस राग द्वेष ईर्ष्या केही नहोस्, आपसी प्रेम र भ्रातृत्व बढेर जाओस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
जस्तै तपाईँ अब अहिले चाहिँ तराईमा लागेको मेलामा कुन कुन मेलामा तपाईँले त्यो दर्शन गर्न जुरेको छ, के छ?
म चाहिँ अब एउटा सनातनी पनि, वैदिक सनातन धर्म हिन्दू धर्म मान्ने र सात्विक व्यक्ति भएको हुनाले म त माताको चाहिँ हरेक दिन पूजा अर्चना गर्छु। म मेरो नित्य पूजा अर्चना हो गर्छु। म नवरात्रमा पनि म चाहिँ अन्न ग्रहण नगरिकन पूजा अर्चना गर्छु र दुर्गा माताको त म जहाँ त्यस्तो मेलाहरू, पर्वहरू, अनुष्ठानहरू, यज्ञ आदि, त्यस्तो होम आदि अथवा त्यस्तो पूजा अर्चना हुन्छ, यस्तोमा माताले आफै बोलाउनुहुन्छ। र यहाँ पनि सौभाग्य, मेरो सौभाग्य हो वास्तवमा चाहिँ यहाँ आउन पुगेँ म। साथीहरू सबैजनाको चाहिँ मेरो लागि पनि सौभाग्य हो। त्यसैले यो हामी सबैको लागि सौभाग्य पनि हो।